सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण विश्वभरिका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि हार्दिक नमन व्यक्त गर्न चाहेँ, स्वीकार्नुहोला। र आज प्रसङ्ग अलिक फरक लिएर आएको छु मैले, र सधैँ म बोलिरहेको छु र भनिरहेको छु र हजुरहरूलाई मेरो भनाइहरू मेरो बोलाइहरू कस्तो लाग्छ, तर यथार्थ कुरो वास्तविक समाजमा घटेको घटना र देशमा घटेको घटना र विश्वमा घटेको घटनाहरू जब म सुन्ने गर्छु र बुझ्ने गर्छु, त्यो कुराहरूलाई म हजुरहरू सामु लिएर आउने गर्ने मेरो बानी छ। र त्यही सन्दर्भमा आज थोरै प्रसङ्ग तपाईँहरूसँग अलिक फरक छ, मैले भनिहालेँ फरक प्रसङ्ग छ, त्यो प्रसङ्ग हजुरहरूसम्म जोड्न गइरहेको छु। र मैले यहाँ तपाईँहरूलाई आज प्रसङ्ग अलिक फरक छ। यो पृथ्वी तपाईँहरूलाई थाहा छ है, यो पृथ्वी ग्लोबल पोलिटिक्स, यो पृथ्वीमा जति पनि राजनीति गर्छ मानिसहरूले त्यो आफ्नो ठाउँमा बसेर राजनीति गरिरहेको हुन्छ। यो तपाईँहरूलाई पनि थाहा छ, यो मलाई पनि थाहा छ र यो संसारलाई थाहा भएको चासोको विषय हो। र यही प्रसङ्गमा आज यो पृथ्वीमा कति खालको मान्छे छ त, र कति खालको मान्छे छ र कहाँ कहाँ बस्छ त्यो मानिसहरू भन्ने यो विषय लिएर आएको छु तपाईँको। र यो पृथ्वीमा यो एसिया महादेश भन्ने ठाउँ छ र युरोपियन महादेश छ र अफ्रिकन महादेश भन्ने ठाउँ छ। र एसिया महादेशमा तपाईँको जतिवटा देश छ त्यो देशमा आँखा चिम्सो नाक थेप्चो भएको मानिसहरूले जतिवटा देश छ त्यो देशमा राज्य शासन सत्ता चलाएर बसिरहेको हुन्छ। यसै गरी यो युरोप महादेशमा जतिवटा देश छ त्यो देशमा पनि त्यहाँ नाक चुचे आँखाभित्र गडेको मानिसहरूले जतिवटा देश छ त्यहाँ राज्य शासन सत्ता चलाएर बसेको हुन्छ। यसै गरी तपाईँको अफ्रिकन महादेशमा जतिवटा देश छ त्यहाँ अफ्रिकनहरूले आफ्नो जतिवटा देश छ त्यहाँ आफ्नो राज्य र शासन सत्ता चलाएर बसेको हुन्छ। र यो जति पनि यो तीन खालको मानिसले लिएको नियम हो र यो तिनवटा महादेशमा हामी फाल्टै फाल्टै तरिकाले बसेछौँ, बसे पनि आफ्नो महादेशमा हामीले नै राज्य र शासन सत्ता चलाउनुपर्छ भन्ने सबैको मान्यता हो। र यसरी चलिरहेको छ यो दुनियाँ र यो संसार, यो मानव सृष्टिमा मानिसहरू यसरी चलिरहेको अध्ययन र अनुसन्धान गर्दाखेरि यो देखिन्छ। तर कुनै पनि देशमा हामी के अरे एसियन महादेशको आँखा चिम्से नाक थेप्चेहरू युरोप कन्ट्रीमा गएर काम गर्नु पाइयो, गरी खानु पाइयो, तर त्यो देशमा गएर त्यो देशै हडपेर त्यहाँको शासन सत्ता चलाउनु चाहिँ पाइँदैन, त्यो नियमले पनि दिँदैन र त्यो हुँदै नहुने हो। त्यसले गर्दाखेरि यो नियम विपरीत पनि हुन्छ। त्यसले गर्दाखेरि हामी यो एसियनहरू नाक थेप्चे आँखा चिम्सेहरू के अरे अफ्रिका महादेशमा गएर त्यहाँको देशहरूमा हामीले राज्य र शासन सत्ता चलाउन पाइँदैन र अफ्रिकनहरू पनि आएर एसियन महादेशमा के अरे तपाईँको शासन सत्ता र राज्य चलाउन पाउँदैन। तर अहिले विश्वले हेरिरहेको तपाईँको हामी नेपालीले हेरेको छैनौँ, हामी नेपालीलाई थाहा छैन, हामीसँग ज्ञान र विवेक कम भएको पनि हुनसक्छ, तर विश्वले अध्ययन र अनुसन्धान गरेको एसियाको भूगोलमा, एसियाको भूगोल र त्यो जमिन माटोमा एसियनहरू नाक थेप्चे र आँखा चिम्सेहरूले राज्य गरिरहेको छ कि अरूले गरिरहेछ भन्ने कुरो चासोको विषय र अनुसन्धानको विषय बनिरहेको छ कि अहिले चाइनाबाट माउन्टेन एभरेस्ट यतापट्टिको एउटा देश नेपाल भन्ने देशमा के एसियन भूमि हो यो, त्यो एसियन भूमिमा के नाक थेप्चे र आँखा चिम्सेले नै राज्य गरिरहेको छ त? नेपालीले हामीले नहेरौँला तर विश्वले हेरिरहेको छ, कसले गरिरहेको छ एसियन भूमिमा? तर सबैले चासोको विषय साथ हेरिरहेको छ। त्यो एसियन भूमि हो, त्यो एसियन भूमिमा युरोपियन जस्तै जस्तै नाक अल्गो आँखाभित्र गडेको मानिसहरू एसियन भूमिमा राज्य सत्ता चलाएर बसिरहेको, शासन गरेको देखिरहेको छ। र यो के भएर यस्तो भयो, यो चासोको विषय छ। भोलि समयले त्यो मिलाउला, तर पनि अहिले हेर्दाखेरि एकदम एकदम यो एसियन भूमिभित्र तपाईँको विशेष गरेर यो कसरी आँखा चिम्चेर नाक थेप्चेहरूले एसियनहरूले चलाउनु पर्ने देश के भएर युरोपको मान्छेहरू आएर नाक अल्गो र चुचेर आँखाभित्र गाडेकोहरूले गरिरहेको छ यहाँ भनेर यो चासोको विषय छ। यो तपाईँ हामीले पनि नजिकबाट हेरिरहेका छौँ, अनुसन्धान अध्ययन गर्नुपर्छ तपाईँ हामीले पनि, नेपालीले पनि। र विशेष गरेर यो एसियन महादेशमा जति देश छ त्यो देशको महान व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरूले किन हाम्रो एसियन भूमिमा युरोपियन मूलको नाक चुच्चे आँखाभित्र गढेकोहरूले एसियन भूमिमा पो राज्य गरेर देखिन्छ, यो के हो भनेर यो छलफलको विषय बनाइराखेको छ र अनुसन्धान र अध्ययन भइरहेछ। भोलि यो मिलाएर आफ्नै भूमिमा उता उहाँहरूलाई पठाउनु होला, त्यो आफ्नो ठाउँमा रह्यो। तर भने अहिले चाहिँ यो एकदम जगडिएको एउटा विषय छ। त्यो विषयलाई चाहिँ अब कसरी छानबिन हुन्छ, भोलि गएर युरोपियनहरूसँग पनि अब छलफलको विषय हुनसक्छ। तपाईँको देशको मानिसहरू आएर हाम्रो एसियन भूमिमा चाहिँ अब राज्य सत्ता चलाएर बसिरहेको के कारण हो? यो तपाईँहरूको मानिसहरूलाई तपाईँहरूको युरोपतिर नै फिर्काउनु होला भन्नु सक्ला र त्यो छलफल गरेर भोलि मिल्ला। तर अनि अहिले चाहिँ एकदम चासोको विषय भएको कारणले गर्दाखेरि हामी नेपालीलाई त्यति थाहा छैन। तर भने यो अफ्रिकन महादेशमा जति पनि देश छ त्यो देशको विद्वान व्यक्तिहरूले पनि हेरिरहेको छ र एसियन जुन महादेशको देशहरू छ त्यो देशको विद्वान व्यक्तित्वहरूले त्यो पनि अनुसन्धान त्यो चासोको विषय लिइरहेछ। र युरोप महादेशको युरोपियनहरूले पनि यो नेपाल के अरे एउटा नेपाल भन्ने देश के अरे एसिया देशमा हाम्रो मानिसहरू कसरी गएर त्यहाँ गएर चाहिँ शासन सत्ता गरिरहेछ, यो कुरो चाहिँ अब छलफलको विषयमा राख्नुपर्छ भन्ने खालको युरोपियन के अरे महादेशको मानिसहरूले पनि त्यो कुरो छलफलको विषयमा राखिराख्नु भएको छ र यो भोलि पक्कै मिल्ला भन्ने मलाई लाग्छ। र तपाईँहरूसँग मैले यो छोटो भनाइ राख्दै तपाईँहरूबाट मैले बिदा हुन चाहेँ। हस्त नमस्कार।